क्रमशः नाम लिनेछु, कृपया हेला नगरिकन क्रमशः लाइनबद्ध तरिकाले आफ्नो त्यो पालीलाई सदुपयोग गर्नुहोला। र हामीसँग यहाँ गीत पनि हाम्रो टेक्निसियन सुजन भाइ पनि हुनुहुन्छ, उहाँले मिठो मिठो गीत लगाउनुहुन्छ। पक्कै पनि त मिठो गीतले झट्ट फुट्ने हो कि होइन त्यो चाहिँ थाहा छैन है, मेरो पालीमा चाहिँ फेरि जस्तो लाग्छ मलाई। सम्पूर्ण साथीहरू कृपया छिटोभन्दा छिटो तयारी, महानुभावहरू पनि कृपया हाम्रो छर्के हान्न पाइने छैन, कृपया सिधा हान्नुपर्ने हुन्छ। छर्के हान्न पाइने छैन, यो नियन्त्रण रहेको छ, सोझै हान्नुपर्ने हुन्छ। सबैलाई जानकारी भएको छ यो खेलको नियम, सम्पूर्णलाई स्वतः नै थाहा हुने यो नियम हो। त्यसैले छर्के हान्न पाइने छैन, सोझै रूपमा त्यसलाई फुटाउनु पर्ने हुन्छ। र त्यो टुक्रो त्यो चिरेर मात्र होइन, त्यो स्वतः रूपमा फुट्नुपर्ने हुन्छ, त्यो मात्र त्यो खेलको विजय हुनेछ। यो नियम पनि म जानकारी गराउन चाहन्छु। र एकचोटि छोएर ढलेपछि, तल ढलेपछि त्यसै ढल्यो भने पाइँदैन, त्यसलाई फुटालेर त्यसलाई हानेर नै फुटाल्नु पर्ने हुनेछ। थोरै त्यो चलेर वा हल्लेर खस्यो भने त्यो विजय हुने छैन भन्दै पहिलो हाम्रो पाइरहेको छ सिर्जन गायकको उहाँलाई सम्हाल्नका निम्ति म अनुरोध गर्दछु। कृपया साथीहरू उताको साइडमा बस्नका निम्ति अनुरोध गर्दछु। कृपया साथीहरू उताको साइडमा घाइतेहरू हुन सक्छन्, साथीहरू कृपया उहाँलाई साइड साइड लाग्नुको निम्ति अनुरोध गर्दछु। कृपया साथीहरू साइड साइड लाग्नुको निम्ति म अनुरोध गर्दछु। कृपया साथीहरू कृपया त्यो पालो मेरो मेरो भन्न आउँदैन है। कृपया यहाँ किरण भाइलाई नाम टिपाउनुको निम्ति अनुरोध गर्दछु। किरण भाइलाई। हेलो, यो हाम्रो लाइन चाहिँ मान्छेहरू बसिराख्नु भएको छ, उभिराख्नु भएको छ, यो चाहिँ हाम्रो लाइन मानिनको निम्ति अनुरोध गर्दछु। त्यो लाइनको मान्छेलाई छोएको खण्डमा त्यो स्वतः आउट हुनेछ भन्न चाहन्छु। र सिधा आउनु होला, वरिपरि साथीहरूले उहाँलाई ढल्यो गर्नु होला। अब क्रममा आउँदै हुनुहुन्छ हाम्रो लक्ष्मी गायकजी, र उहाँहरूको अहिलेको हाम्रो दोस्रो प्रतियोगी हुनुहुन्छ। उहाँले सक्नुहुन्छ सक्नुहुन्न, उहाँको त्यो प्रयास कतिको सफलतामा परिणत हुनेछ त्यो हामी एकछिनमा हेर्न चाहन्छौँ। म पुनः जानकारी गर्न चाहन्छु, यदि कोही खेल्न इच्छुक हुनुहुन्छ भने हाम्रो किरण भाइलाई नाम टिपाउनका निम्ति अनुरोध गर्दछु। यदि पछि नाम नटिपाएको खण्डमा उहाँलाई चाहिँ त्यो मान्य हुने छैन प्रतियोगितामा, उहाँलाई समावेश नगरिकन पनि म जानकारी गराउन चाहन्छु। भन्दै क्रममा दोस्रो नम्बरमा आउँदै हुनुहुन्छ लक्ष्मी गायक। खोइ त हुतुम, खोइ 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 हुँदैन। उहाँ स्वतः आइदिनु भएको छ र हाम्रो तेस्रो नम्बरमा पर्नुभएको छ विशाल गायक। क्रमशः पालो आउनेछ विशाल गायक। अब उहाँकै छोरा हुनुहुन्छ, सुपुत्र हुनुहुन्छ। अब उहाँको बुवाको साथै अब छोराले चाहिँ कतिको गर्न सक्छन् त्यो कुरा चाहिँ हामी यहाँ प्रत्यक्ष रूपमा देख्न सक्नेछौँ। भन्दै कृपया सम्पूर्ण साथीहरू यो मनोरञ्जनात्मक खेलमा सम्पूर्ण साथीहरू सरिक हुनका निम्ति म हार्दिक हार्दिक अनुरोध गर्दछु। तेस्रो नम्बरको पाइरहेको छ विशाल गायकको। हेरौँ उहाँले यो भूमिकालाई फुटाउन सक्नुहुन्छ कि हुन्न। म पुनः जानकारी गराउन चाहन्छु, यदि नाम टिपेका साथीहरू बाहेक अरू कसैले फुटाल्न सक्नु भएन भने स्वतः गर्ल्सहरूको पालि आउनेछ त्यो फुटाल्नका निमित्त। सम्पूर्ण जानकारी पनि गराउँछु। हेरौँ साथीहरू, केटा साथीहरू कतिको फुटाल्न सक्नुहुन्छ कि हुन्न। हाम्रो चौथो प्रतियोगी साथी चाहिँ हुनुहुन्छ, कृपया किरण भाइ मलाई नाम उपलब्ध गर्नका निम्ति अनुरोध गर्दछु। तेस्रो नम्बर आउँछ सुदीप गायक। सुदीप भाइ रेडी हुनका निम्ति अनुरोध गर्दछु। र यसपछि तयारी अवस्थामा लगाइदिनका निम्ति नवीनलाई म हार्दिक अनुरोध गर्दछु। कृपया साथीहरू अलिक ध्यानपूर्वक चाहिँ गेममा सरिक हुनुहोला। चोटपटक पनि लाग्न सक्नुहुन्छ। फुटाउँछु किरण भाइ कृपया सम्पर्क गर्नका निम्ति अनुरोध गर्दछु। अझै पनि कृपया साथीहरू नाम टिपाउनका निम्ति अनुरोध गर्दछु।
नाम छुटेको खण्डमा उहाँ साथीहरूले घैँटो फुटाल्ने प्रतियोगितामा सहभागी हुन पाउनुहुने छैन। कोही अझ पनि कोही छुट्नु भएको छ भने कृपया किरण भाइलाई नाम लेखाउनको निम्ति अनुरोध गर्दछु भन्दै सुदीप निकै नजिक आइरहनु भएको छ। सुदीप भाइ निकै नजिक आइरहनु भएको छ। केही दूरी मात्र, केही छोटो दूरी। उहाँको प्रयास निकै नै सराहनीय थियो, उहाँको प्रयास अत्यन्त राम्रो थियो, तर थोरै मात्रामा चुकिरहेको छ, थोरै मात्रामा चुकिरहेको छ। उहाँको प्रयास अत्यन्त राम्रो रहेको छ। अहिलेसम्मको हाम्रो चारजना प्रतिस्पर्धी आउनुभएको छ। उहाँसम्म यो लाइन, यो भिटोसम्म अर्को नाम तयारी। हेलो, अबको क्रममा अर्को यसपछि तयारी अवस्थामा रहनुका निम्ति हरिगाजीलाई म हार्दिक अनुरोध गर्दछु। यसपछि हरिगाको पालो रहेको छ र अब क्रममा स्वीकार्नुहोस् नवीनको प्रयास कतिको सफल हुनेछ, कतिको असफल हुनेछ। हाम्रो हेर्न बाँकी नै छ। तर केही सेकेन्डमा नै उहाँ आउट हुन छ। र उहाँलाई हामी सरी भन्न चाहन्छौँ, नेक्स्ट टाइम ट्राई गर्नुको निम्ति पनि हार्दिक अनुरोध। तर यहाँ चाहिँ नेक्स्ट टाइम पालि आउनु, अर्को खेलमा, अर्को पिकनिकमा, अर्को कुनै गेममा चाहिँ उहाँले ट्राई गर्नुपर्ने हुन्छ। र अब क्रममा अर्को पालि रहेको छ हरिगाजीको। उहाँलाई हामी व्यवस्थापकीय साथीहरू छिटोभन्दा छिटो तयारी गर्नका निमित्त अनुरोध गर्दछौँ। हेलो, र यसपछि अर्को पालो रहेको छ जेरी सन्देश वा जेरी गुरु। आहा, त्यति नामअनुसारको काम कति गर्न सक्नुहुन्छ है त, त्यो चाहिँ हामी हेर्न बाँकी नै छ। अब क्रममा स्वीकार्नुहोस् हरिगाजी, उहाँको प्रयास कतिको सम्म सफल हुनेछ। अहिलेसम्मको नजिक दूरी आइसक्नु भएको हाम्रो सुदीप भाइ हुनुहुन्थ्यो। अब क्रममा हरिगाज हुनुहुन्छ। हेर्नुहोस् उहाँको प्रयास कतिको सफल रहनेछ। उहाँ निकै प्रयास गरिरहनु भएको छ। उहाँको प्रयास कतिको सफल रहनेछ। अगाडि बढिरहनु भएको छ, अगाडि बढ्नु भएको छ। टेक्नुहोस्, टेक्नुहोस् भन्न म चाहन्न, तर पालो आउँदैछ। उहाँलाई राम्रोसँग सम्हाल्नका निम्ति अनुरोध गर्दछु। उहाँ स्वतः आइदिनु भएको छ। र अब क्रममा जेरी सन्देशको पालो रहेको छ। अत्यन्त रमाइलो भइरहेको छ। जेरी सन्देश अगाडि बढिरहनु भएको छ। उहाँको यात्रा कति समय हुन्छ, अगाडि चलिरहनु भएको छ, अगाडि बढिरहेको साथीहरू कृपया साइड लगाइदिनु होला, साइड लगाइदिनु होला, कृपया साथीहरू साइड लगाइदिनु होला। उहाँलाई एउटा छोडिदिनु होला। साइड कृपया साथीहरू, कृपया साथीहरू सिधा सिधा तपाईँहरू कृपया हलचल नगरिदिनुको निम्ति अनुरोध गर्दछु। साथीहरू कृपया छोडिदिनुहोस्, उहाँलाई छोडिदिनुहोस् कृपया साथीहरू। उहाँ निकै अगाडि बढिसक्नु भएको छ, बढिसक्नु भएको छ, बढिसक्नु भएको छ, बढिसक्नु भएको छ। तर उहाँ सफल हुन सक्नु भएन। केही अगाडि आइसक्नु भएको थियो अत्यन्त अहिलेसम्मको नजिक दूरीमा, तर उहाँ सफल हुन सक्नु भएन।
रोजा।
भन्नको पालि कृपया त्यहाँ एक दुईजना साथीहरूभन्दा त्यो अरू साथीहरू त्यहाँ नजिक नबस्नका निम्ति अनुरोध गर्दछु। अहिले तल उहाँलाई भन्नुहुन्छ कृपया उहाँ भइसक्नु भएको छ। उहाँ निकै टाढाको दूरीमा, हेलो, उहाँ घन्टाभन्दा निकै टाढाको दूरीमा पुग्नु भएको छ र उहाँको त्यो प्रयास पनि अहिले क्रममा रोशन कृपया साइड साइड बसेर सपोर्ट गर्न सक्नुहुन्छ, जिताउन सक्नुहुन्छ। नजिक आएर चाहिँ त्यो हल्ला नगर्नका निम्ति म पुनः अनुरोध गर्न चाहन्छु। कृपया साथीहरू गेमलाई चाहिँ गेमको रूपमा लिनु होला। प्रतियोगिता हो, त्यसलाई नियमअनुसार चाहिँ खेल्नुपर्ने हुन्छ। आफ्नो साथीहरूलाई चाहिँ त्यहाँ नजिक आइसकेपछि त्यहाँ हान्ने काम भनेर त्यसो नगर्नु होला। एक दुईजना साथीहरूले मात्रै लिएर आउनु होला। अरू साथीहरूले चाहिँ त्यहाँ प्रतियोगीलाई चाहिँ डिस्टर्ब नगर्नका निम्ति अनुरोध गर्दछु।
चार्जर भयो भने त माइक चार्ज सिद्धिन लाग्छ नि त भाइ यार।
हेलो, त्यसपछि अशोकको पालो रहेको छ। हेलो हेलो, त्यसपछि अशोकको पालो रहेको छ। कृपया कोही पनि उहाँको अघि पछि नजानु होला, उहाँ स्टेजमा आउनुहुन्छ आफै। कृपया यो साथीहरू तपाईँहरू सुटिङ गर्न सक्नुहुन्छ, तर प्रतियोगी साथीको वरिपरि नगइदिनु होला, प्रतियोगी साथीको वरिपरि नगइदिनु होला कृपया। राम्रो प्रयास मान्नुपर्छ। पछाडि कृपया साथीहरू
पछाडि नहिँडिनु होला है। यदि पछाडि हिँड्यो भने बरु गेम क्यान्सल गरिदिने, फेयर गेम भइरहेको छैन। यदि पछाडि हिँड्नुहुन्छ भने अबको नेक्स्टहरू खेल्दैन है। यो गेम यहीँ स्थगित गरिन्छ है। अब बरु फेयर खेल्ने हो भने खेल्नुहोस्, नत्र यो गेम यहीँ स्थगित हुन्छ है।
कस्तो भाइको पालि कृपया साथीहरू पछाडि नआइदिनु होला। कोही पनि साथी वरिपरि लाग्न उहाँ लड्नु पर्ने सम्भावना उहाँलाई समात्नु होला नचाहिने कृपया। हेलो हेलो, अब क्रममा पारिरहेको छ अशोकको, र उहाँ अगाडि बढिरहनु भएको छ। उहाँको सफल कतिको, उहाँको प्रयास कतिको सफल हुनेछ त्यो हेर्न बाँकी रहेको छ। र अरू साथीहरू कृपया पछि पछि नआइदिनु होला। कृपया मेरो एकदम हर्टली रिक्वेस्ट छ तपाईँहरूलाई, पछाडि आउने प्रयास नगर्नु होला। कृपया सबैको पालि आउनेछ, सबैले एकजनाले जिते पनि हाम्रो साथीले जित्ने, एकजना हारे पनि एकजनाले फुटाले पनि हाम्रो साथीले फुटाले, त्यसैले कसैको सपोर्ट त्यो भनेको साइडमा लाइनमा बसेर गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। तर तपाईँहरू यो गेम अत्यन्त रमाइलो भएको छ। म यहाँ बोल्न पनि एकदम मजा लागिरहेको छ। एकछिन चाहिँ अहिलेसम्मको नजिक आउन चाहिँ हाम्रो तिन चारजना साथीहरू निकै निकै नजिकसम्म आइसक्नु भएको थियो, तर उहाँ थोरै थोरै सानो सानो मिस्टेकले गर्दाखेरि उहाँ चाहिँ फुटाउन सक्नु भएको छैन। अब हेरौँ अशोक भाइको पारी। कृपया वरिपरि नगइदिनु होला, वरिपरि नगइदिनु होला, वरिपरि नगइदिनु होला, वरिपरि नगइदिनु होला, कृपया साथीहरू वरिपरि नगइदिनु होला, वरिपरि नगइदिनु होला। र उहाँ अर्को ट्र्याकमा जानुभएको छ, उहाँ लाइन क्रस गरिसक्नु भएको छ। अन्जन भाइ, अन्जन के अन्जन भाइ, अन्जन भाइ कृपया कता हुनुहुन्छ, कृपया तपाईँको पालि आएको छ। र तयारी अवस्थामा प्रशान्त गायकलाई अनुरोध गर्दछु, उता गएर बस्नका निम्ति अनुरोध गर्दछु पछाडि। अत्यन्त रमाइलो भइरहेको छ खेल। कति साथीहरू अगाडि आइसकेर लगभग लगभग हानिसक्नुभयो। मैले विजय उहाँको नाम घोषणा गरिसक्ने अवस्थामा पुगिसकेको थिएँ, तर पनि उहाँले त्यो घौँचो छुन पनि सक्नु भएन र त्यो घौँचो छोएर आफै तल झरेको खण्डमा र फुट्छ भन्ने मेरो पालो नै आउनु लाग्यो, यसो चेक गर्नु पऱ्यो नि त।
उहाँले गलत ट्र्याक प्ले गरिरहनु भएको छ। अब सुशान्त भाइको पालि रहेको छ, कृपया सुशान्त पछि प्रशान्त भाइको पालि, सुशान्त भाइपछि प्रशान्त भाइको पालो हुनेछ। क्रमशः पालो पालो आउनका निम्ति अनुरोध गर्दछु। र विजेता साथीहरूलाई, घैँटो फुटाल्ने साथीहरूलाई अत्यन्त आकर्षक पुरस्कारको पनि व्यवस्था गरिरहेको छ हामीले। त्यसैले कृपया यो गेममा अझ अहिलेसम्म लगभग 10-12 जना साथीहरू गइसक्नु भएको छ। हानिसक्नुभयो, गलत गेमको देखाउनु छ, उहाँ आउट भइसक्नु भएको छ। प्रशान्त भाइ आउट भइसक्नु भएको छ र अब पालि सुशान्त भाइको रहेको छ। र यसपछि विवश भाइको पालो रहेको छ। विवश भाइ तयारी अवस्थामा रहिदिनु होला। समीर भाइ, विवश भाइपछि मेरो पालो आएको छ है। म चाहिँ बोल्दै हान्नुको मजा बेग्लै हुन्छ, तर मैले फुटाल्छु जस्तो लाग्छ मलाई यो घैँटो है। मैले नापेको छैन रहेछ, तर मैले फुटाल्छु भने आश छ कि। र समीर भाइ कृपया लाइन सोझो बनाइदिनु होला, त्यहाँ सहयोग गर्नु होला सबैलाई। यता पनि किरण भाइ लाइन सोझो बनाउनका निम्ति गर्छ, पछाडि कोही पनि साथीहरू नआइदिनु होला। अत्यन्त रमाइलो भइरहेको छ। लगभग 12 जना प्रतिस्पर्धीहरू यो घैँटो फुटाल्ने प्रयासमा हुनुहुन्थ्यो, तर उहाँहरू सफल हुन सक्नुभएको छैन। अब हेरौँ कति साथीहरू सफल हुन सक्नुहुन्छ। यो अत्यन्त रोमाञ्चक अगाडि बढिरहेको छ हाम्रो भाइ, अत्यन्त अगाडि बढिरहेको छ, अत्यन्त सफल हुनुभएको छैन। उहाँको लम्बाइ, उहाँको त्यो ट्याक्टिक्स अथवा उहाँले नाप्नुभएको दूरी एकदम एक्ज्याक्टली अत्यन्त लामो दिशामा थिएन, तर उहाँको त्यो डिस्टेन्स थोरै मेन्टेन गर्न सक्नाले त्यो भाँचिएको छ। उहाँले घैँटो नफुटाले पनि दाउरो चाहिँ भाँच्नु भएको छ। उहाँको लागि जोरदार ताली बजाउनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। मेरो पालि है, अब चाहिँ मेरो पालि आएको छ। त्यति बेलासम्म दाउरो हान्छ सुनिलपछि विराटको पालो रहेको छ।
मैले निकै राम्रो प्रयास गरेको थिइनँ, तर म के भएको थिइनँ क्या। त्यसपछि विराट भाइको पालो रहेको छ। त्यहाँ गएपछि यहाँ होइन, आँखा बन्द नगर्नु फुटाल जस्तो लाग्दो रहेछ, त्यो आँखा बन्द चाहिँ थाहै नपाइँदो रहेछ क्या। वास्तविकता रियालिटी के रहेछ वास्तविकता मैले पनि महसुस गरेँ, तर त्यसको चाहिँ अलिक नउठाएको भन्नुहोस् है, नापे पनि कटिङ गरेर नागिँदो रहेछ भन्दै अर्को क्रममा हाम्रो विराट भाइ हुनुहुन्छ, उहाँले चाहिँ फुटाल्न प्रयास गर्नुहुन्छ जस्तो मलाई लागेको छ, मेरो आशा। हेरौँ कतिको सफल हुनुहुन्छ उहाँ। तर मलाई यसो हेर्दा लाग्छ गर्ल्सहरूको पालि अवश्य पनि आउनेछ। यो तरिकाले सबै अगाडि बढिरहेको सन्दर्भमा गर्ल्सहरूको पालि नजिक नजिक आउन लागिरहेको छ, यो म जानकारी गराउन चाहन्छु। हेलो, उहाँको प्रयास पनि अत्यन्त राम्रो भएको थियो, तर उहाँ पनि सफल हुन सक्नु भएन। अबको पालि सूर्यको पालि, सूर्य दाजुको पालो रहेको छ, उहाँ कतिको सफल हुनेछ।
दिदी मेरो के त पावरवाला है त चस्मा बच्चा को हो यहाँ? मेरो नाम बिर्सिदिनु हुन्छ।
अब लेडिजको पालन छुटाउँदा हुन्छ नाम।
हेलो हेलो, बोइजहरूको निकै कसरतको साथ पनि यो फुट्न सफल भएको छैन। हेरौँ अब लक्ष्मी, सरस्वती, विष्णु उहाँले कतिको फुटाउन सक्नुहुन्छ भन्ने है त। उहाँलाई उपमा दिएको क्या, उहाँसँग धेरै शक्ति हुन्छ नि त, त्यही भएर अब उहाँले कतिको यो फुटाउन सक्नुहुन्छ भन्न। अबको पालिमा
सूर्यको पालि। अब क्रममा सूर्य आएर फुटाउँछ।
निकै राम्रो प्रयास, निकै राम्रो प्रयास, उहाँले बढिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ, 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 बढिरहनु भएको छ। राम्रो चोट थियो, राम्रो प्रयास थियो, राम्रो, अत्यन्त राम्रो प्रयास थियो, अत्यन्त राम्रो प्रयास थियो, तर उहाँ सफल हुन सक्नु भएन।
अजय भाइको पालि। अब यो माइक अफ भइसक्यो।